नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरू, मैले आज फेरि एउटा तपाईहरुको लागि ओपनिङ अनबक्सिङ नयाँ फोन लिएर आएको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ F11 ओप्पोको फोन रहेको छ साथीहरू। र यसको रेम यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ 4 GB RAM र 128 GB phone store रहेको छ। 128 GB phone store र 4 GB RAM भएको मोबाइल ओप्पो F11 रहेको छ। र यो फोन चाहिँ तपाईको प्रो हैन, जुन F11 pro छ एउटा ओप्पोको, त्यसमा चाहिँ क्यामेरा माथिबाट माथितिर निस्किन्छ, यसमा चाहिँ क्यामेरा डाइरेक्ट आउँछ। र म तपाईहरुलाई देखाउने छु F11 चाहिँ कस्तो, प्रो कस्तो हो र हाम्रो F11 कस्तो हो। यो चाहिँ F11 प्रोको भाइ भन्दा नि हुन्छ, भाइ जस्तै। हामी यसलाई ओपनिङ गर्छौँ साथीहरू र तपाईहरुलाई म देखाउँदैछु साथीहरू यहाँ के के रहेको छ। यहाँनिर रहेको छ साथीहरू यो चाहिँ यसको कागजपत्रहरू रहेको छ। र साथीहरू यहाँनिर रहेको छ सिम कार्ड निकाल्नको लागि। यसमा चाहिँ डबल सिम जान्छ, दुईटा सिम कार्ड एउटा मेमोरी कार्ड। यसमा एउटा यस्तो छ, दुईटा सिम कार्ड हाल्यो भने एउटा मेमोरी लाग्दैन, एउटा मेमोरी र एउटा सिम मात्र लाग्छ। दुईटा सिम कार्ड हाल्ने हो भने एउटा मेमोरी लाग्दैन। यसको बनाउँदाखेरि नै त्यसरी बनाएको छ, जहाँ दुईटा सिम लाग्यो भने एउटा मेमोरी लाग्दैन, मेमोरी लाग्यो भने सिम लाग्दैन। तर स्पेस चाहिँ दुईटै छ, मेमोरी पनि एउटा लाग्छ, सिम पनि दुईटा लाग्छ। र यहाँनिर रहेको छ यसको वारेन्टी पेपरहरू, ओप्पोबाट आएको वारेन्टी पेपरहरू आएको छ साथीहरू। यसको चाहिँ वारेन्टी पेपरहरू र यसलाई चलाउने सिस्टम बारे रहेको छ। र यहाँनिर रहेको छ साथीहरू अर्को कभर, हामीलाई एउटा प्लास्टिक कभर दिइएको छ र साथीहरू प्लास्टिक कभर रहेको छ। र यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ F11, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। साथमा रहेको क्यामेरा देख्न सक्नुहुनेछ, 48 MB मेगाहर्जको क्यामेरा छ र यसको डबल क्यामेरा रहेको छ साथीहरू। पछाडि जुम इन जुम आउट दुईटा क्यामेरा रहेको छ पछाडि। र यसको ब्याट्री पावर देख्न सक्नुहुनेछ साथीहरू, ब्याट्री 4020, 4020 मेगाहर्जको रहेको छ। यानि कि हामी 4020 मेगाहर्ज भयो भने हामी धेरैभन्दा धेरै फोन युज गर्न सक्छौँ। र यसमा एउटा के रहेको छ भने यसमा चार्जर रहेको छ, जुन चाहिँ फास्ट चार्जर भनेर भनिन्छ। जुन फास्ट चार्जर रहेको छ, यसले तपाईको यो फोन 1 घन्टाभित्र फुल चार्ज गर्नेछ। तपाईको 5% छ भने 1 घन्टाभित्र यो चाहिँ फुल चार्ज हुनेछ 1 घन्टाभित्र। र यसमा साथमा रहेको छ USB data cable, साथमा हामीलाई USB data cable पठाइएको छ चार्जरको साथ। र यसमा रहेको छ एउटा इयरफोन। इयरफोन पनि साथीहरू धेरै राम्रै छ, आइफोनको जस्तो इयरफोन रहेको छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुनेछ आइफोनको जस्तो इयरफोन रहेको छ। र साथमा रहेको छ साथीहरू फोन। म फोन देखाउने छु साथीहरूलाई। यसको अगाडिबाट बढी हेर्दाखेरि यहाँबाट देख्न सक्नुहुन्छ यस्तो खालको रहेको छ अगाडि बढी, र साथमा रहेको छ पछाडि यसको ब्याक साइड देख्न सक्नुहुनेछ। यहाँनिर फिङ्गरप्रिन्ट रहेको छ यहाँनिर, र माथितिर डबल क्यामेरा देख्न सक्नुहुनेछ, एउटा जुम इन एउटा जुम आउट, दुईटा क्यामेरा देख्न सक्नुहुनेछ। र फ्ल्यास रहेको छ र त्यहाँभन्दा तलतिर फिङ्गरप्रिन्ट रहेको छ। र साथीहरू यसलाई मैले अन गरिसकेको छु र म तपाईँलाई देखाउने छु अन गरेर। र साथीहरू म यसलाई अन गरेर तपाईलाई देखाउने छु। र यसको अगाडि फङ्सन यहाँनिर देख्न सक्नुहुनेछ अगाडि, र यसको टाइमहरू देखाइरहेको छ। यहाँबाट यता चाहिँ तपाईले एप्सहरू पाउनुहुनेछ यहाँनिर, र यहाँबाट अरू उता अरू एप्स पाउनुहुनेछ साथीहरू। र यसमा तपाईहरुलाई म देखाउने छु भिडियो कस्तो चल्छ भनेर। म यसबाट खिचेका फोटाहरू पनि तपाईहरुलाई म एकछिनपछि देखाउने छु फोटा।
र साथमा तपाईँहरूलाई म भिडियो पनि देखाउने छु। यसबाट भिडियो रेकर्ड गरेको छु मैले, यो भिडियो कस्तो रेकर्ड गर्छ यसले त्यो पनि देखाउने छु, फोटोहरू पनि देखाउने छु। र म साथमा तपाईँहरूलाई एउटा भिडियो देखाउने छु कस्तो चाहिँ देखाउँछ यसले भिडियो। एउटा भिडियो देखाउने छु तपाईँहरूलाई, जहाँ चाहिँ रहेको छ मसँग एउटा मुभी। र म साउन्ड मार्नेछु, मेरोमा कपिराइट आउन सक्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यसमा मुभी हामी यसरी फुल स्क्रिनमा हेर्न सक्छौँ। साथीहरू, म अहिले एउटा मुभी देखाइरहेको छु। हाम्रो मुभी हेर्नको लागि चाहिँ तपाईँहरूले यसरी फुल स्क्रिनमा राम्रोसँग देख्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ मुभी। र यसमा चाहिँ तपाईँहरूले साथमा यसमा तपाईँहरूले चाहिँ युट्युबमा तपाईँसँग भिडियो छ र युट्युबमा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भने युट्युबमा चाहिँ तपाईँहरूले जुम इन जुम आउट गर्न सक्नुहुनेछ। जस्तै म एउटा भिडियो देखाउने छु तपाईँहरूलाई, जो चाहिँ यो भिडियो देखाउने छु, यो भिडियो र म घटाउने छु अलिकति, मसँग सेभ रहेको भिडियो यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो यति अलिकति थोरै स्क्रिन छ र हामीले यसलाई जुम गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुनेछ अहिले जुम भइसकेको छ र जुम कम जुम धेरै। र यसमा अर्को फ्युचर रहेको छ साथीहरू, यसमा अरू फ्युचरहरू पनि धेरै रहेको छ साथीहरू। म तपाईँलाई बताउने छु। भिडियो मन परेको भए प्लिज लाइक गर्नुहोला, भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, नकटाउनुहोला, हेर्दै जानुहोला। म यसमा के के छ म सबै भन्ने छु। र साथीहरू, यो फोन अहिले लक छ र अहिले लक देखिरहनु भएको छ र मैले यहाँ हात राखेँ भने अनलक हुनेछ। मेरो चाहिँ यो फिङ्गरमा रहेको छ र म यसमा हात राख्नेछु, तपाईँले यो औँलो राख्नेछु, तपाईँले देख्न सक्नुहुनेछ अनलक भइसकेको छ र फिङ्गरप्रिन्ट रहेको छ यसमा। र अर्को साथमा रहेको छ यसको फेस लक। जस्तो चाहिँ हामीले यसमा फेस लक गर्न सक्नेछौँ, फेस लक रहेको छ, फेस लक आफूले खोल्न सक्नेछौँ, फिङ्गर लक राख्न सक्नेछौँ। र म तपाईँहरूलाई भन्नेछु ओप्पो F11 Pro चाहिँ कस्तो खालको हो भनेर म तपाईँहरूलाई देखाउनेछु। प्रोमा चाहिँ तपाईँहरूलाई म अलिकति भिडियो रहेको छ कस्तो खालको भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। F11 चाहिँ प्रोमा यसरी चाहिँ क्यामेरा निस्किनेछ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। फोन एउटै हो, हाम्रो स्पेस सबै एउटै हो, तर यसमा के छ भने क्यामेरा यसरी चाहिँ बाहिरबाट आउनेछ। यहाँ माथि देख्न सक्नुहुनेछ साथीहरू, क्यामेरा माथितिर आउनेछ। यहाँनिर देख्न सक्नुहुनेछ माथितिर क्यामेरा आइरहेको छ। यस्तै चाहिँ F11 प्रोमा आउनेछ र यसमा चाहिँ त्यसरी आउँदैन, किनकि यो यसको भाइ जस्तो त्योभन्दा अलिक सानो खालको भन्नुपर्छ। र साथीहरू, यसमा अर्को चाहिँ सिस्टम के छ भने तपाईँको मोबाइल चाहिँ लक छ, तपाईँले गोलो गोलो गर्नुभयो, जस्तै म गरेर देखाउने छु गोलो, तपाईँले देख्न सक्नुहुनेछ मेरो पिक्चर र क्यामेरा अन भएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। र अर्को सिस्टम रहेको छ साथीहरू, भी गऱ्यो भने के हुन्छ, म फेरि गर्नेछु। मेरो भी गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ लाइट बल्नेछ। र अर्को सिस्टम रहेको छ साथीहरू, यसमा दुईटा फिङ्गरले स्वाइप गर्ने, तपाईँले देख्न सक्नुहुन्छ। म दुईटा फिङ्गर फेरि स्वाइप गर्नेछु। यसमा चाहिँ फिङ्गर यसरी लिनु होला र यसरी टक्क लाउन सक्नुहुनेछ।
अनि यो आकाशमा तिम्रो बाउको अनुहार कसरी आयो?
साथीहरू, यसलाई यस्तै तान्नुभयो भने चाहिँ तपाईँहरूको यस्तो तान्नुभयो भने दुईवटा फिङ्गरले यस्तो तान्नुभयो भने तपाईँहरूको चाहिँ गाना बज्नेछ। र साथमा तपाईँहरूले यस्तो एरो यस्तो दिनुभयो भने तपाईँको अर्को गाना चेन्ज हुनेछ र गाना स्टप पनि त्यसै गरी हुनेछ, किनभने मेरो कपिराइट आउन सक्छ, त्यसो मैले गाना धेरै बजाउन चाहेन। र साथीहरू, भिडियो कस्तो देख्न सक्नुहुनेछ त्यो पनि देखाएँ मैले। र यसको चार्ज पनि धेरै टिक्नेछ र चार्ज पनि धेरै छिटो हुनेछ साथीहरू यसमा। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र यसको तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले चाहिँ यसमा आफ्नो एड गर्न सक्नुहुनेछ। तपाईँ सेटिङलाई एड गर्न सक्नुहुनेछ। जहाँ चाहिँ हामी कुद्नेमा कति कुद्यौँ, कति खायौँ, कति यात्रा गऱ्यौँ, त्यो सबै चाहिँ आफूले यहाँ रेकर्ड राख्न सक्नुहुनेछ। हिँडिरहेको कति हिँड्नुभयो, कति पानी खानुभयो, कति सुत्नुभयो, कति घन्टा सुत्नुभयो, यो सबै यहाँ तपाईँहरूले रेकर्ड राख्न सक्नुहुनेछ। र तपाईँको यसमा सबै सिस्टम दिएको छ, धेरैभन्दा धेरै सिस्टमहरू दिएको छ र त्यसको लागि तपाईँहरूलाई म फेरि नेक्स्ट भिडियो बनाउने छु। र म अहिले धेरै भन्न चाहन्न यहाँहरूलाई, आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ टेक्निकल भिडियो यस्तै यस्तै टेक्निकल भिडियोहरू 2 दिन 3 दिनमा आइरहनेछन्। र साथीहरू आजको लागि यति नै। हामीलाई लाइक गरेर सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। आजको लागि यति नै, हस् त, धन्यवाद।
साथीहरू यो चाहिँ मैले भिडियो रेकर्ड गरिरहेको छु साथीहरू। यसमा अहिले चाहिँ म बाटो हिँडिरहेको छु, यहाँनिर देख्न सक्नुहुनेछ यसबाट गरिएको भिडियो रेकर्ड। साथीहरू म हिँडिरहेको कारणले गर्दाखेरि अलिकति भिडियोमा अलिकति फास्ट आइरहेको होला र म हिँडिरहेको छु। सो यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू यसबाट भिडियो रेकर्ड गरिएको चाहिँ। र म यसबाट गरिएका फोटोहरू पनि म तपाईँहरूलाई देखाउने छु साथीहरू, फोटोहरू कस्तो आउनेछ भनेर। यहाँनिर चाहिँ मैले जुम दुईवटा क्यामेराबाट जुम आउट गरेर गरिरहेको छु, त्योबाट पत्ता लगाउन सक्नुहुनेछ। साथीहरू यी तस्बिरहरू चाहिँ यही ओप्पो F11बाट खिचिएका तस्बिरहरू हुन्। र साथीहरू यसमा गेम खेल्दा पनि कस्तो देखिनेछ भन्ने बारेमा म तपाईँहरूलाई देखाउने छु साथीहरू। तपाईँहरूले यहाँ गेम देख्न सक्नुहुनेछ साथीहरू, जो कुनै पनि राम्रो राम्रो गेमहरू, हाई क्वालिटीका गेमहरू पनि हामी यसमा राम्रोसँग खेल्न सक्नेछौँ साथीहरू। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू, कार रेस भयो, पब्जी भयो, जे केही पनि हामी राम्रोसँग खेल्न सक्नेछौँ साथीहरू। साथीहरू आजको लागि यति नै, हस् त, धन्यवाद।